विद्यालयहरुमा १५ देखि १८ वर्षसम्मका विद्यार्थीवर्गलाई लगाइयो कोरोना विरुद्ध खोप। जोरबङलो सुकेपोखरी खण्ड अधिनस्थ पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय, पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय, धजे उच्चतर माध्यमिक विद्यालय तथा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा १५ देखि १८ वर्षसम्मका विद्यार्थीवर्गलाई कोरोना संक्रमण रोकथामका निम्ति को-भ्याक्सिनको पहिलो खोप लगाइयो। यसै सन्दर्भमा बोल्दै नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सञ्जय गिरीले यस विद्यालयमा विद्यालयका १९८ जना विद्यार्थी सहित एफिलेटेड स्कूलका विद्यार्थीहरूलाई पनि खोप लगाइएको बताए। खण्ड स्वास्थ्य केन्द्र नागरी फार्म, उप स्वास्थ्य केन्द्र, पुलिस आउटपोस्ट नागरी फार्म, आशाकर्मी, शिक्षण तथा अशिक्षण कर्मचारी आदिको विशेष उपस्थितिमा सम्पन्न यस कार्यक्रममा कोरोना प्रोटोकल सतर्कतापूर्वक पालन गरिएको देखिएको छ।
नमस्कार। र आज यो नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा एउटा खोप दिने कार्य भइरहेको छ र यस कार्य सम्पन्न गर्नुको निम्ति हामीलाई सुकियापोखरी खण्ड स्वास्थ्य केन्द्र र यसरी नै नागरी फार्म उपस्वास्थ्य केन्द्र र यस उपस्वास्थ्य केन्द्रका सम्पूर्ण आशाकर्मी र नागरी फार्म आउटपोस्टका प्रशासनको एउटा संयुक्त तत्त्वावधानमा हामीले यो कार्य गरिरहेका छौँ। र यस खोपको आजको दिनमा हामीले हाम्रो 15 वर्षदेखिको 18 वर्षभित्रका 192 जना नागरी फार्म उच्चतर माध्यमिक 198 जना, माफ गर्नुहोला, 198 जना नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको विद्यार्थीवर्गहरूलाई जसको उमेर 15 देखिको 18 वर्षभित्रको छन् उहाँहरूलाई यो खोप दिने कार्य भइरहेको छ। र यस खोप दिने कार्यमा हाम्रो स्कुलको 198 जना विद्यार्थीहरू मात्र नभएर अन्य स्कुलबाट पनि जो विद्यार्थीवर्गहरू छन्, अन्य विद्यार्थीवर्ग विभिन्न स्कुलका विद्यार्थीवर्गहरूले पनि आज यो जुन खोप दिने कार्य भइरहेको छ यसको फाइदा लिइरहनु भएको छ। र आजको यो विकट परिस्थितिमा पनि जुन हामीलाई स्वास्थ्य विभागले यो एउटा सहयोग मिलाइदिनु भएको छ, यसको निम्ति उहाँहरूलाई पनि हामीहरू नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै उपस्वास्थ्य केन्द्र नागरी फार्मका सम्पूर्ण कर्मचारीवृन्दलाई पनि हामी यहाँबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसरी नै नागरी फार्म ओपीबाट हामीलाई प्रशासनिक रूपमा जुन सहयोग गरिरहनु भएको छ यस कार्यको निम्ति, यसको निम्ति पनि हामीहरू उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षण अशिक्षण कर्मचारीले पनि आज बिहानदेखि आएर, हिजोदेखिकै आएर जुन यहाँ महत् कार्यलाई सफलीभूत बनाइदिनु भइरहेको छ, उहाँहरूलाई पनि हाम्रो स्कुलको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।